हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
तिहार सकियो, तिहारभरि मानिसहरूले रोटी खाँदै यो सरकार ढल्छ भन्ने राजनीतिक गीत गाए। चर्चा परिचर्चा मिडियाहरूमा सरकार ढल्छको चर्चा परिचर्चा भयो। तर यही तिहारकै सन्दर्भमा भएका कार्यक्रमहरूमा सत्तासीन दलका नेता शेरबहादुर देउवाले चाहिँ सरकारले राम्रो काम गरिरहेको छ, कसैका आलोचनासँग तर्सिनु पर्ने या आलोचनासँग डराउनु पर्ने कुनै अवस्था छैन, राम्रो काम भइरहेको छ र सन्तुष्ट नेपाली काङ्ग्रेस सन्तुष्ट छ भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभयो। एकातिर सरकार ढल्छ भन्नेहरूको चर्चा, अर्कातिर शेरबहादुरको त्यस्तो खालको अभिव्यक्ति, यी दुईटा कुरा नमिल्दा एकैचोटि यो तिहारको वरिपरिको राजनीतिमा देखा पर्यो। बताइदिनुहोस् त, यो कस्तो खालको बुझाइ हो नेपाली काङ्ग्रेसको, कस्तो खालको हल्ला हो मिडियाको?
पहिले शेरबहादुरजीकोबाट कुरा गरौँ है। इन्डियामा धर्मगुरुहरू आसाराम, रामपालजी, राम रहिम यस्ता कतिजना जेलमा छन्, हो कि होइन? तर उनीहरूको आफ्नो कार्यक्रम चलिरहेको छ, उनका पनि फलोवर छन् क्या। यहाँ शेरबहादुरजीका फलोवर आफ्नै छन्, ओलीजीका आफ्नै छन्, प्रचण्डजीका आफ्नै छन्। यिनीहरूको फलोवरहरूको यो सरकार हो क्या। यो तपाईँ भन्नुहोस् त, दुई तिहाईको सरकार छ, हामीलाई कसैले ढाल्न सक्छ भनेर ओलीजी नै भन्दै हुनुहुन्छ नि त, हाकाहाकी छ कि छैन? त्यो दुई तिहाई कहाँको दुई तिहाई भन्नुहोस् त ज्योति भाइ? त्यो दुई तिहाई त्यो 275 जुन सांसद छन् त्यसमध्येका दुई तिहाई हो, हो कि होइन? 3 करोडको दुई तिहाई हो त। त्यसको चाहिँ सरकार हो क्या यो। अहिले यहाँ जनता चाहिँ नेतृत्वविहीन छन्। हेर्नुहोस्, नेपालमा तपाईँ हेर्नुहोस्, जो राजनेता हुन्छ, जो नेता हुन्छ, देश हाँक्ने हुन्छ, उसलाई दुईवटा चिजको चाहिँ ज्ञान हुनु जरुरी छ। एउटा आफ्नो देशलाई चिन्नु पर्यो, आफ्नो जनतालाई चिन्नु पर्यो, आफ्नो समाजलाई चिन्नु पर्यो, आफ्नो देशको समस्या चिन्नु पर्यो, आफ्नो जनताको समस्या चिन्नु पर्यो, यहाँको भूगोल चिन्नु पर्यो, कि त त्यो चिन्नु पर्यो। त्यसमा पनि अहिले के छ भन्नुहुन्छ भने भू राजनीति, जियो पोलिटिक्ससँग अगर कोही अन्जान छ भनेर भने त्यसले देश चलाउन सक्दैन। अहिलेको समय यस्तो आएको छ हेर्नुहोस्। त्यस्तो अवस्थामा हामीहरूले यिनीहरूलाई कसरी पत्याउनु? यिनीहरू त त्यही 275को हो। अहिले शेरबहादुरजीकोमा 9.5 लाख क्रियाशील सदस्य छन्, त्यहाँबाट डाइरेक्ट भोट गरौँ त 10% आयो भने म कान काटिदिन्छु। 10% भनेपछि यिनीहरूको फलोइङ खै? राजनीति गर्ने त देशको लागि हो, जनताको लागि हो, समय र परिस्थिति बुझेर गर्नुपर्छ। त्यो चिज गर्दै नगरे जे मुखमा आयो त्यही भनिदिने। आज तपाईँ कुन चाहिँ जनता चाहिँ सन्तुष्ट यो सरकारबाट? शेरबहादुरजी किन सन्तुष्ट हुनुहुन्छ भनेदेखि एक वर्ष 8 महिनापछि ओलीजीले छोड्छु भनेर भनिराख्नु भएको छ, त्यसैलाई समातेर भन्नुभएको छ। एक वर्ष 8 महिना पहिलो कुरा त यो सरकारै टिक्दैन, यो व्यवस्थै टिक्दैन, सरकारको त कुरै छोड, व्यवस्थै टिक्दैन। जुन सरकारलाई, जुन व्यवस्थालाई चलाउनको लागि तपाईँलाई महिनाको 40 अरब रुपियाँ ऋण काट्नुपर्छ, त्यो कसरी टिक्छ? त्यो त कस्तो हो भने घरमा तपाईँले परिवारमा जति पैसा छ, जति जग्गा छ, एक पैसा आम्दानी छैन, तपाईँ खर्च गर्दै गर्दै गएपछि त जग्गा पनि सिद्धिन्छ नि त। एक दिन यस्तो आउँछ कि न बजारमा ऋण पाउँछ यो सरकारले, न बाहिर पाउँछ। यो सरकार कस्तो हो, यी नेता कस्तो हो भन्ने कुरा जनताले, हामीले नेपालीलाई त तपाईँहरूले चिनाइदिनु, नभए हामीहरूलाई त 33 वर्षसम्म ढाँटिराखेकै थियो नि त। तर यो क्यामेराको स्टडी, यहाँ जतिवटा तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, लेखेर राख्नुहोस्, गिने चुने मान्छेका त्यसको एनालाइज हुन्छ, अमेरिकामा हुन्छ, इन्डियामा हुन्छ, चाइनामा हुन्छ। त्यो दुई ठाउँको चाहिँ एनालाइज गरिदिँदा त्यो देशहरूले एनालाइज गरिसकेपछि आजसम्म किन रिस्पोन्स गर्दैन हाम्रो प्राइम मिनिस्टरलाई भन्नुहोस् त? किनभने उहाँ यो देशको प्राइम मिनिस्टर होइन, उहाँ त्यही 190जना कतिजनाले उहाँलाई बहुमतको भोट दियो, त्यसको मात्रै हो नि त। त्यो 110जना 190जनामा 50जना घटिदियो, 60जना घटिदियो भनेर भनेदेखि त उहाँसँग त सरकार चलाउने सङ्ख्या पनि हुँदैन नि। यति सानो कुरालाई नबिर्सेर जुन किसिमको उहाँहरू बोल्दै हुनुहुन्छ, यो उहाँहरूले यो खालि तिन ठटाएको हुन्छ नि, खाली भाँडा ठटाएको बाहेक अर्को केही पनि होइन।
तपाईँले अलिकति जियोपोलिटिक्सको कुरा पनि गर्नुभयो, त्यो नबुझ्दासम्म यहाँको जोखिम, यहाँको राजनीतिक अप्ठ्यारो बुझिँदैन, यहाँको जियोपोलिटिक्स नबुझ्दासम्म यहाँको राजनीतिक अप्ठ्यारो बुझ्न सकिँदैन भन्ने तपाईँको जुन कुरा रह्यो, त्यसैलाई बल पुग्ने गरी अमेरिकाले भारतका धेरै उद्योगहरू र व्यक्तिहरूमा प्रतिबन्ध लगायो। यसको मतलब के अमेरिका र भारतको सम्बन्ध अब तिक्ततामा बदलिँदैछ भन्ने हो?
हेर्नुहोस्, पर्सि त्यहाँ चुनाव छ, पर्सि नै बेलुकासम्म एउटा रिजल्ट आइसक्छ। त्यहाँ जति भोट खस्नुपर्ने हो त्यसको 60%को हाराहारीमा त खसिसक्यो भोट। त्यहाँ अर्ली इलेक्सन हुन्छ। तपाईँले 5 तारिकमै भोट हाल्नुपर्छ भन्ने छैन हाम्रो जस्तो, अहिले हालिराखेकै छ। हिजोसम्म 7 करोड 70 लाखले हालिसक्यो, त्यहाँ 15 लाखको हाराहारीमा भोट खस्छ। 34 लाख जति त्यहाँ जनसङ्ख्या छ, हेर्नुहोस्, 30-34 लाख करोड अघि जनसङ्ख्या 30-34 करोडको हाराहारीमा छ अघि। त्यहाँ 15 करोड जति तपाईँको भोटर्स छन्। भोटरमा 60%को हाराहारीमा हालिसक्यो भने एक प्रकारको उनीहरूलाई थाहा भइसक्यो कहाँ के छ भन्ने कुरा। जसले हालेको छैन त्यसैलाई अहिले फकाउँदैछन् डेमोक्रेट्सका क्यान्डिडेटहरूले र रिपब्लिकनका क्यान्डिडेटहरूले। अहिले मैले किन तपाईँलाई भने देशमा राजनीति गर्नु छ भनेदेखि जियोपोलिटिक्स बुझ्नुपर्छ। जियोपोलिटिक्स देशले दुनियाँको राजनीतिले काँचुली फेरेको छ, काँचुली फेर्दैछ। अब नयाँ छाला ओढेर आउँदैछ। जसरी साँपले काँचुली फेर्दाखेरि पुरानो फाल्छ र नयाँ आउँछ, नयाँ काँचुली फेर्दैछ। त्यो नयाँ काँचुली के हो भन्नुहुन्छ भनेदेखि अस्ति योभन्दा पहिले ब्रिक्स भयो, हेर्नुहोस्, ब्रिक्समा चाइना र इन्डियाको एउटा अन्डरस्ट्यान्डिङ भयो। अबको लडाइँ बन्दुक र बन्दुकले गर्दैन नि चाइना र इन्डियाले। अबको लडाइँ भनेको आर्थिक लडाइँ हो। त्यस्तो आर्थिक लडाइँमा हामी हाम्रो ठाउँ, यो त तपाईँको बाटो हो नि, पुल हो नि। पुल कन्डिसनमा भएन भने न चाइनाको सामान इन्डिया जान्छ, न इन्डियाको सामान चाइना जान्छ। कन्डिसन भन्न खोजेको मैले के हो भने यहाँ स्थिरता हुनु पर्यो, यहाँ शान्ति हुनु पर्यो, यहाँ कुनै उग्रवादीहरूको कब्जामा हुनु परेन, नभएदेखि त उसका सामान त लुट्छ नि त्यो एकअर्काले। त्यस्तो अवस्थामा यहाँ डरलाग्दो स्थिति के छ भने उनीहरू आफू सर्भाइभ गर्ने, अब आफू सर्भाइभ गर्नको लागि पनि नेपाललाई चाहिँ कि त चुप लागेर बस भन्नु पर्यो, कि त टुक्राउनु पर्यो। अहिले हल्ला त त्यो पनि छ नि, केही भएन भने हिन्दू राष्ट्र बनाउँछौँ हामी, नेपाललाई छुट्याएर इन्डियालाई छुट्याएर भन्ने पनि कतै कतै गाइँगुइँ सुनिन्छ, सुनिन्छ कि सुनिँदैन?
आइरहेछ यस्तो हल्ला पनि छ।
जस्तो बङ्गलादेशलाई उत्तरी बङ्गलादेश र आसाम के मिजोरमलाई उ गरेर चाहिँ क्रिस्चियन राष्ट्र बनाउने भन्ने पनि एउटा त शेख हसिनाले नै भनिराखेकी छ नि, ऊ त प्राइम मिनिस्टर भएर बसेको मान्छे हो नि त। त्योभन्दा पनि मजाको कुरा यो उसमा के भएको छ भने इन्डिया र चाइनाको चाहिँ ब्रिक्समा अन्डरस्ट्यान्डिङ भइसक्यो। त्यसैलाई चाहिँ तोड्नको लागि तपाईँले अघि जुन भन्नुभयो नि इन्डियाको 14वटा कम्पनीमा रेस्ट्रिक्सन लगायो, प्रतिबन्ध लगायो, त्यसले केही पनि बिग्रिँदैन नि। मार्केट जति सबै यहीँ छ है। अहिले ट्रम्प जितोस् या ह्यारिस जितोस् त्यसको अहिले हामी विवेचना गरौँला, को जित्दाखेरि के हुन्छ के हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर बङ्गलादेशमा अहिले हिन्दूहरूलाई प्रोसिक्युट गरिरहेछ, अल्पसङ्ख्यकहरूलाई। तिनीहरू करिब 2 करोड छन्, त्यहाँ 14 करोड जनसङ्ख्यामा 2 करोड र 2.5 करोडको हाराहारीमा हिन्दू, क्रिस्चियन र त्यहाँको ट्राइबल ऊ छन्, तिनीहरूलाई हिन्दूहरूलाई त सपोर्ट गर्यो नि ट्रम्पले। अब ट्रम्प जितिदियो भनेर भनेदेखि त त्यहाँ त फेरि तख्ता पलट हुने भयो नि त, हुने भयो कि भएन है। त्यसैको आधारले तब यहाँ हल्ला के चलेको छ भने जब ट्रम्पले बङ्गलादेशमा इन्टरफियर गर्न सक्छ हिन्दूको रक्षाको लागि भनेदेखि नेपालमा किन गर्न सक्दैन? त्यसैको यो बाछिटा हो नि त यो। ज्योति भाइ, कुरा बुझ्दै हुनुहुन्छ नि त अघि? किनभने अस्ति ऊ सङ्गीत रागी आए, ऊ त हिन्दूको धर्मकै प्रचारक हो होइन, आरएसएसको स्पोक्स पर्सन हो, उसलाई बोल्न दिएन। त्यसको असर त इन्डियामा त छ नि। तपाईँ हेर्दै जानु होला, यहाँ मान्छेहरू थरी थरीका मान्छे आउँछन्, यहाँ जनतालाई जगाउनको लागि मान्छे आउँछन्, यहाँ सडक तताउनको लागि। ट्रम्पले त्यति बोलिदिँदाखेरि अहिले हिन्दूहरू एक भएर सडकमा आएका छन्। हेर्नु त, यो बुझ्नु पर्यो नि हामी कहाँनिर गएका छौँ। बाढी आउँछ भने त्यो बाढी कताबाट आउँदैछ, के को लागि आउँदैछ, कुन चेन्ज गर्छ त्यसले हामीलाई नोक्सान गर्छ कि बगाएर लान्छ कि त्यसले चाहिँ हामीलाई चाहिँ पहिरो ल्याउँछ, त्यो त बुझिन्छ नि त। एक खाले बाढी कस्तो हुन्छ ज्योति भाइ, म तपाईँलाई भनिदिउँ भने त्यो नोक्सान चाहिँ गर्दैन। माटो काटेर टप सोइल भन्छ नि त, त्यो माटो काटेर चाहिँ तपाईँको खेत चाहिँ सबै डुबाइदिन्छ। तपाईँको एउटा बाली सिद्धियो, तर अर्को बाली जुन हुन्छ त्यो मलिलो माटो हुन्छ कि अर्को बाली तपाईँको डबल हुन्छ। 3 वर्षसम्म त्यो खेतमा तपाईँले मलै हाल्नु पर्दैन र तपाईँको बाली बेसी हुन्छ। त्यस्तो खाले पनि हुन्छ। त्यस कारणले अब यो जुन मैले तपाईँलाई भू राजनीति बुझ्नुपर्ने जरुरी किन भएको छैन, एक एक छिनमा यहाँ चेन्ज भइराखेको छ। हेर्नु, जब यो देशमा हाम्रो देशका जनतालाई नै बुझेको छैन, जसको भरमा अहिले भन्नुहोस् न, मेरो घर भत्कियो भुइँचालोले, तपाईँ मेरो छिमेकी हुनुहुन्छ भने तपाईँले त मलाई आश्रय दिनुहुन्छ नि त। हामीहरूलाई भू राजनीतिले चाहिँ हामीलाई असर पार्यो भनेर भने हाम्रा नेता जाने ठाउँ कहाँ? जनतामा हो नि। कि त जनताले रक्षा गर्छ कि चाहिँ भू राजनीतिले चेन्ज गरिदिन्छ। त्यो दुईवटा चिज चाहिँ बडा इम्पोर्टेन्ट छ। हेर्नुहोस्, मैले तपाईँकै उसमा मैले भनेको थिएँ, ब्रिक्सपछि थर्ड वर्ल्ड वार 50 वर्ष पछाडि गयो। मैले सुरुदेखि भनेको थिएँ एक दिन न एक दिन, तपाईँहरूसँग मैले इन्टरभ्यू दिन थालेको त वर्षौँ भयो नि त। मैले करिब 2 वर्षदेखि भन्दै थिएँ चाइना र इन्डिया एक दिन न एक दिन मिल्छ, किनभने उनीहरूको व्यापारको कुरा छ, उनीहरूको प्रगतिको कुरा छ। जहाँ व्यापार र प्रगति हुन्छ त्यहाँ तपाईँ लडाइँ गर्न सक्नुहुन्न। लडाइँले त त्यसलाई त कहिले पनि प्रगति गर्न दिँदैन। त्यस कारणले मिल्छ मिल्छ भन्दाखेरि यो ब्रिक्समा आएर मिल्यो। हेर्नुहोस्, 5 वर्षपछि, 5 वर्ष लाग्यो, तर मैले भन्दै गरेको त 2 वर्ष भयो नि त। यस्तो अवस्थामा शेरबहादुरजी किन कराउँदै हुनुहुन्छ र जनतालाई अझै उत्तेजित किन पार्दै हुनुहुन्छ? त्यो त उहाँले जुन बोल्दै हुनुहुन्छ, शेरबहादुर के अरे हाम्रो ओलीजीले बोल्दै हुनुहुन्छ कि 2/3 सरकार हो, हामी ढल्दैनौँ ढल्दैनौँ भनेर भन्दै हुनुहुन्छ भनेदेखि मान्छे कहिले कराउँछ थाहा छ ज्योति भाइ? जब डराउँछ। जब डराउँछ तब मान्छे कराउँछ। अँधेरी रातमा तपाईँ एक्लै जङ्गलमा हिँड्नु पर्यो भने तपाईँ गीत गाउनुहुन्छ, सानो सानो स्वरमा गीत गाउनुहुन्छ आफूलाई आत्मा बल लिनको लागि। यसले के देखाउँदैछ भने केही न केही यो उसपछि अब तिहार त सिद्धियो आज, तर अब 2 दिनपछि छठ छ। छठ सिद्धिसकेपछि करिब करिब सबैका चाहिँ तराईको पनि सिद्धिन्छ, के अरे फेस्टिभलहरू, पहाडको पनि सिद्धिसकेपछि धान पनि काट्ने बेला आउँछ। त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ केही न केही एउटा आफ्नो आक्रोश पोख्ने ठाउँ छ। त्यसैको लागि पनि यहाँ चलखेल, यहाँ नेपालीले मात्रै चलखेल गरेको छ, यहाँ हिन्दूवादीले गर्ने भयो। हेर्नुहोस्, ट्रम्पको त्यो एउटा बाइटले, त्यो एउटा बोलीले जब बङ्गलादेशमा गर्यो भनेर भने त्यो ट्रम्पले त्यो भनिदिँदाखेरि हिजो तपाईँको योगी आदित्यनाथ युपीको चिफ मिनिस्टर र पीएमको 1 घन्टा कुरा भएको छ, 1 घन्टा कुरा भएको छ। हामी त हिन्दूको हार्टल्यान्डमा हो नि त। मैले तपाईँकोमा एउटा इन्टरभ्यू सुने एकजना इन्जिनियरको, अब को हो म त चिन्दिनँ, तर तपाईँकै च्यानलमा सुनेको इन्टरभ्यू। उनीहरू हिन्दू हिन्दू भन्छन्। हिन्दू भनेको चिज के? यही गल्ती इन्डियन नेताहरूले गरे। हिन्दू भनेको के हो भने हिन्दुस्तानमा बस्ने सबै मान्छे हिन्दू। पहिले यसलाई त हिन्दुस्तान भन्थे नि त, इन्डिया त भन्दैन थिए। यहाँ जब विदेशीहरू आए, चाहे ती फारसी हुन्, चाहे ती मुगल हुन्, चाहे ती अरू क्रिस्चियन्स हुन्, एलेक्जेन्डरहरू आउँदाखेरि पनि यो इन्डस भ्याली भनेर भन्दा इन्डसलाई उनीहरूले हलाई स गर्दा गर्दा हिन्दू भएको त हो नि, यो त हो कि होइन? यो त इतिहासले भनिराखेको छ। हाम्रो डाक्टर सुरेन्द्रहरू जो चाहिँ इतिहासकार हुनुहुन्छ उहाँहरूले त भनिराख्नु भएकै छ नि त। त हिन्दू राष्ट्रको धर्म के हुन्छ? हिन्दू हुन्छ। हिन्दू देशको मान्छे को हुन्छ? हिन्दुस्तानको मान्छे हिन्दू हुन्छ। अमेरिकाको मान्छेलाई नेपालबाट तपाईँ अमेरिकन सिटिजन हुनुभयो भने तपाईँलाई के भन्छ? नेपाली अमेरिकन भन्छ। भन्छ कि भन्दैन? इन्डियन अमेरिकन भन्छ, अफ्रिकन अमेरिकन भन्छ। त्यस्तै हामी सनातनी, हाम्रो धर्म र सिभिलाइजेसन त सनातनी हो नि त। अहिले इन्डियामा आरएसएसले उनीहरूले बोली फेरेको छ। उनीहरूले के भनेको छ भने पहिले आरएसएसको मोहन भागवतजीले के भन्थ्यो भनेदेखि, उहाँ के भन्नुहुन्थ्यो भनेदेखि हिन्दू भनेको यहाँका मुस्लिमहरू हिन्दू मुस्लिम हो, अहिले सनातनी मुस्लिम भन्न थालेको छ। त्यो चिजको प्रचार हुनु पर्यो। हामी पनि सनातनी हो। आज हाम्रा क्रिस्चियन जुन चाहिँ छन् उनीहरूले आफूलाई सनातनी क्रिस्चियन भन्नलाई के आपत्ति छ? अमेरिकामा गएर नेपाली अमेरिकन बन्न चाहिँ हुने, त हामी सनातनी क्रिस्चियन भन्नलाई के आपत्ति छ? हाम्रो सनातनी, म एउटा भिडियो हेर्दै थिएँ, 9500 वर्ष पुरानो सहर चाहिँ 120 फिट मुनि इन्डियाको तटको छेउमा भेटिएको छ। 9500 वर्ष पहिले भनेपछि त यहाँ सभ्यता त 9500 वर्षभन्दा पहिले रहेछ नि त। क्रिस्चियन धर्म कति हो? यो 2024 हो, 2024 भन्दा बेसी भएको छैन। बुद्ध धर्म कति भयो? 2700को छेउछाउमा भएको छ। मुस्लिम धर्म के भयो त? त्यो 1600 वर्ष भएको छ। यो क्षेत्रमा जहाँ सनातनी सभ्यता थियो, हाम्रो त सभ्यता हो, धर्म सभ्यता नै धर्म हो क्या। सभ्यताले नै धर्म क्रिएट गर्छ, त्यसैले नै समाजलाई बाँध्छ। त्यो चिज बुझेर अब हाम्रा नेपालीहरूले पनि के बुझ्नु पर्यो भने हामी एउटा लार्जर सिभिलाइजेसनको एउटा कन्ट्री हो, स्वतन्त्र कन्ट्री हो। क्रिस्चियन कन्ट्री कति छन् भन्नुहोस् त? 50-60वटा छन् नि त वर्ल्डमा, जहाँ उनीहरूको के अरे क्रिस्चियन कन्ट्री नै भन्छ। जस्तो इङ्ल्यान्ड भयो, अमेरिकन भयो, यिनीहरू त क्रिस्चियन कन्ट्री हो नि त। त्यो क्रिस्चियन कन्ट्री उनीहरू भएर उनीहरूको सभ्यता त बेग्ला बेग्लै छ नि त। त हाम्रो सभ्यताभित्रको प्रोडक्सन हो क्या। हाम्रो समाजले बुद्ध को हो त भन्नुहोस् त? हाम्रै नेपालमा जन्मेको हो। उनका परिवार उनी केमा जन्मे? सनातनी सभ्यतामा जन्मे। उनले एउटा विचार ल्याए, त्यो विचारको फलोवर भयो, अनि उनको विचारलाई एउटा धर्मको नाम दियो। त्यसरी भएको क्राइस्ट एउटा विचार गरे, एउटा उनले विद्रोह गरे रोमन्सहरूबाट अगेन्स्ट विद्रोह गरेपछि क्रिस्चियनिटी जन्मेको हो नि त। त्यस्तै त्यो जुन एरियाबाट चाहिँ मुस्लिम्सहरू भए, उनीहरूले पनि मोहम्मदले पनि एउटा विद्रोह गर्नलाई, समाजलाई चेन्ज गर्नलाई धर्म भन्छ। सिभिलाइजेसनले धर्मले सिभिलाइजेसन बनाउँदैन। हामीले यो चिज सोच्नु परेको छ। एउटा चिज यो चेन्ज आउँदैछ सभ्यताको, अब सभ्यताको पनि पुनरुत्थान हुँदैछ दुनियाँमा। चाइनिजले आफ्नो सभ्यता गर्दैछ, रसियाले आफ्नो गर्दैछ। अब त के भयो भन्नुहुन्छ भने दुईटा चिज चाहिँ भएन देशमा भनेदेखि खान लाउन र बस्न, रोटी कपडा मकान भन्छन् नि एउटा हिन्दी गानाको हो कि होइन? त्यो चिज आफ्नो देशले प्रोभाइड गर्न सक्दैन भने त्यो देश बिलाएर जान्छ, बिलाएर जान्छ। हामीले आफ्नो देशमा नेपालीलाई खान, लाउन, बस्न र अहिलेको एजुकेसन तिनवटा चिज हुँदाखेरि त दबाई पनि त्यसैमा आयो, पढाइ पनि त्यसैमा आयो। यो तिनवटा चिज दिन नसक्ने देश आफै बिलाउँछ, त्यो देश टिक्नै सक्दैन। कि त त्यहाँका मान्छे बिलाएर अर्को देशमा जान्छन्। अहिले 1 करोड मान्छे कता गए त? यहाँ टिक्न नसकेर गएको हुन् नि त। त्यस्तो अवस्थामा अहिलेको लिडरसिप चाहिँ, हाम्रो लिडरसिप भनेको यो देशले नेता नै छैन। मैले भनिहालेँ नि, ल तपाईँ एउटा नेताको नाम भन्नुहोस् मलाई ज्योति भाइ, जसले नेपालको समस्या, नेपालीको समस्याको बारेमा बोलेको तपाईँले, मैले त 2 वर्षमा कसैको सुनिनँ। यहाँ हेर्नुहोस्, यहाँ कार्यकर्ता कसका छन्, राजनीति कसको लागि गर्छ, देशको लागि गरेको छैन नि। कसैले शेरबहादुरको लागि गरेछ, कसैले ओलीको लागि गरेछ। नयाँ चेन्ज गर्ने भनेर आएको पनि ऊ पनि रवि लामिछाने बाहेक अर्को देख्दैन। के रवि लामिछानेसँग त्यो जादुको छडी छ कि उसलाई अहिले जेलबाट छोड्ने बित्तिकै हाम्रा सबै समस्या सिद्धिन्छ, इन्डियासँग राम्रो हुन्छ, चाइनासँग राम्रो हुन्छ, त्यो छ त? हामीले आफूलाई चिन्नु पर्यो, हामी के हो। पृथ्वीनारायण शाहले भनेकै छ नि, हामीले किन अर्काको फिलोसफी हामीले माओको किन लिनु परेछ, गान्धीको किन लिनु परेछ, चर्चिलको किन लिनु परेछ? हामीलाई जुन चिज पृथ्वीनारायण शाहले भनेका थिए त्यो चिज त अहिले लागू भइराखेकै छ नि। अहिलेको आवश्यकता नै त्यो छ। त्यो चिज सोचेर निषेधको राजनीति हेर्नुहोस् त, कङ्ग्रेसले माओवादीलाई निषेध गर्छ, माओवादीले एमालेलाई निषेध गर्छ, एक अर्काको दुश्मन भइसकेपछि तपाईँको एउटा परिवारभित्र जब दाजुभाइ नै झगडा गर्न थालिसकेर मेल भएन भने त्यो परिवार नडुबे कुन परिवार डुब्छ ल भन्नुहोस्।
तपाईँले यो भन्दै गर्दा नि ठ्याक्कै अब असन्तुष्टिहरू जाहेर गरेर मात्रै, व्यथितिहरू उप टिका टिप्पणी गरेर मात्रै या यसमा कटाक्ष गरेर मात्रै अब समस्या समाधान हुने स्थिति छैन। भूराजनीतिक सङ्कटलाई हेर्दा रमिता हेरेर बस्ने स्थिति पनि छैन। पक्षधरताले पनि दुर्घटना निम्त्याउँछ। अब निष्पक्षताले पनि, असंलग्नताले पनि अबको राजनीति थेगिने ठाउँमा दलहरूले लगेनन्। देशको स्थिति असंलग्नताबाट धेरै पर पुगिसक्यो भन्ने मान्छेहरूको बुझाइ छ। र जानेर नजानेर, बुझेर नबुझेर अन्तर्राष्ट्रिय अहिलेको सङ्घर्षमा काहीँ न काहीँ कमजोर राष्ट्रहरू पनि जोडिन पुगेका छन्। त्यसमध्ये नेपाल पनि एउटा उदाहरण हो। त्यस्तो देशका नागरिक भएका छौँ अहिले हामीहरू। र कमजोर देशहरूको अस्तित्व रक्षाको प्रश्न अब जटिल बनेर आउने हो कि भन्ने सम्मका अन्तर्राष्ट्रिय परिस्थितिका ले चित्रण गरिरहेछ। त्यस्ता खालका सङ्केतहरू, चिन्ताहरू बढाइराखेको छ। अब नेताहरू सत्ता अदल बदल गर्ने बाहेक त्यहाँभन्दा मास्तिर गएर सोचिरहेको जस्तो देखिँदैन। तपाईँले यति संवेदनशील कुरा भन्नुभयो, तर नेताहरू के भन्दैछन् भने सरकार ढाल्ने देशी विदेशी षड्यन्त्र भइरहेछ, यस्तो खालको प्रतिक्रिया उनीहरूको आइरहेछ। अहिलेको देशी विदेशी प्रवृत्तिलाई उनीहरू सरकार ढाल्ने र बनाउने कुरासँग मात्रै जोडेर हेरिरहेका छन्। यो उनीहरू बुझ पचाइरहेका छन् कि उनीहरू बुझिरहेका छैनन् कुरा के हो?
यस्तो हो हेर्नु ज्योति भाइ, अघि तपाईँ जाँड खाँदा खाँदा डक्टरले नखा अब मर्छस् भनेर भन्दाखेरि पनि कतिले जाँड खाएर त्यो त आत्महत्या हो नि त, जस्तै हो।
जस्तै हो।
अघि यी हाम्रा नेता त्यस्ता हुन्। हेर्नुहोस्, यहाँ जुन विदेशी शक्ति भनेको छ नि,
यिनीहरूलाई जाँड खानु हुँदैन भन्ने थाहा छ, तर खाइरहेछन्।
थाहा छ, खाइरहेका छन्, यी नमरे को मर्ने त।
त्यस्तो हो स्थिति।
अघि जहाँसम्म विदेशी शक्तिको कुरा छ ज्योति भाइ, विदेशी शक्ति होइन, विदेशी परिस्थितिले कस्तो गर्छ भने कि त यसलाई डोराएर लिएर जान्छ कि पछाडि छोडेर जान्छ। आज हाम्रा जुन यहाँ जसको हातमा बागडोर छ, जसको हातमा शासन छ, उनीहरू कस्तो छ भन्नुहुन्छ भने उनीहरू साइकलमा हिँडिरहेछ अघि, अरू दुनियाँ चाहिँ जेटमा हिँडिराखेको छ।
तपाईँ सुरु चाहिँ एकै ठाउँबाट गर्नुहुन्छ, एकछिनलाई भन्नु 0 0बाट पोइन्टबाट सुरु गर्नुभयो। तर एउटा गाडी 100 किलोमिटरको रफ्तारले हिँड्छ, एउटा गाडी 60 किलोमिटरले हिँड्छ। त हरेक घन्टा त 40 किलोमिटर त तपाईँ पछाडि नै पर्नुभयो नि त। 10 घन्टामा तपाईँ 400 किलोमिटर तल पर्नुहुन्छ, तपाईँ कहिले समात्नुहुन्छ? आजको 21st सेन्चुरीको टेक्नोलोजी भनेको चिज के हो भन्नुहुन्छ भने समयको रफ्तारसँग तपाईँले त्यो टेक्नोलोजी युज गर्न सक्नु भएन भनेदेखि तपाईँ पछाडि पर्नुभयो।
यो विकासको प्रश्न हो, तर मैले यहाँ राजनीतिको प्रश्न सोधेको
अनि म त्यही चिज राजनीतिमा म आउँदैछु नि त। अहिले हेर्नुहोस् त, अहिलेको परिस्थिति कस्तो छ भन्नुहुन्छ भनेदेखि हामी निराश हुनुपर्ने कुरा केही पनि छैन, केही पनि छैन। यो कस्तो छ भन्नुहुन्छ भने उही कस्तुरी मृगले चाहिँ कस्तुरी खोजेको जस्तो, कस्तुरी त उसैको पेटमा छ नि। आज हेर्नुहोस् त, नेपाल यति समृद्ध देश छ, जुन देशमा जिडिपीको आधी हामीसँग ढुकुटीमा पैसा छ। हिजो मात्रै एउटा स्ट्याटिस्टिक निक्लेको छ, हेर्नुहोस्, अहिले इन्डियासँग 700.4 भनेपछि 740 बिलियन डलर रहेछ उसको फरेन रिजर्भ। हाम्रो करिब 20 बिलियन डलर होला, 740। त्यो वर्ल्डमा फोर्थमा आउँदो रहेछ। हेर्नुहोस्, चाइना, जापान, स्विजरल्यान्ड पछि अमेरिकाभन्दा बेसी फरेन रिजर्भ रहेछ। ल भन्नुहोस् त, यो पत्याउँछ कसैले? तर यो वर्ल्ड ब्याङ्कको रेकर्ड हो। तपाईँसँग ढुकुटीमा पैसा भएपछि त्यो पैसा तपाईँको हो नि त। आज त्यो जुन अहिले हाम्रो जुन सञ्चित छ त्यो डलरमा छ नि, नेपाली पैसा होइन नि। त्यो पैसा युज गर्ने हामीलाई, त्यो पैसाले हामीलाई डेभलप गर्ने मान्छे चाहिएको छ, विकास गर्ने, हामीलाई सेल्फ सफिसियन्ट, अरू केही गर्नु पर्दैन। नेपालीले खानेकुरा सबै र लाउने कुरा र बस्ने घर, बस्ने घर त हाम्रै आफ्नै प्राकृतिक स्रोतले हुन्छ, खानेकुरा हाम्रै जमिनले दिन्छ हो कि, लाउने कुरा हाम्रै के अरे हामीले नै प्रड्युस गर्न सक्छौँ। हामीले सिस्नोको लुगा लगाए पनि भयो, जुटको त अहिले साडी बन्छ उसमा, के अरे टेक्सटाइल हुन्छ बङ्गलादेशमा, हामी गाउँमा जुट हुन्छ। हामीले नगरेको, हाम्रा नेताहरू जो पार्टीवालाका नेताहरू छन् तिनीहरूले नगरेको, गर्न नचाहेको मात्रै पनि नगरेको, जानी जानी नगरेको। उनीहरूलाई थाहा छ नि, भात खाने बेलामा, भोक लागेको बेलामा चामलै चाहिन्छ। तपाईँलाई ढुङ्गा चबाएर त हुँदैन होला, काठ चबाएर त हुँदैन होला, त त्यो चिज त गर्छ नि। आज इन्डिया सेल्फ सफिसियन्ट भयो खानामा, हेर्नु, एक्सपोर्ट गर्छ। उसले के गरेको छ भने आफ्ना रैथाने जातको अन्न हुन्छ नि, जस्तो हाम्रो कोदो हो, फापर हो, त्यो त खाएर हाम्रा नेपालीहरू त त्यही खाएर लडाइँ गरेका हो कि होइनन् अङ्ग्रेजहरूसँग कोदो। त्यसमा भातको पनि चलन थिएन होला, कोदो खाएर लडेको। त्यसको चाहिँ केही न केही त गुण थियो होला नि त। कोदो खाँदाखेरि हामीलाई अङ्ग्रेजसँग लड्ने, त्यो तरवार चलाउने, खुकुरी चलाउने बल त आउँथ्यो होला नि त। के अरे अमृत के अरे अन्न भन्छ उनीहरूले, उनीहरूका बाजरा हुन्छ, कोदो हुन्छ, के के हुन्छ, त्यो सबै त्योले चाहिँ अहिले वर्ल्ड मार्केटिङ गर्दैछ। हाम्रो चिज हामीले प्रिजर्भ गर्नु पर्यो, हामी अर्काको नकल गर्छौँ अनि
होइन श्याम सर, यो त प्रगति गर्ने कुरा तर त्यो तर्फको कुरा भयो, त्यतातिर राजनीतिले डोर्याउँदै डोर्याएन, त्यो आत्मनिर्भर बन्ने कुरातर्फ तपाईँले विषयलाई जोड्नुभयो। त्यति सञ्चित हुँदाहुँदै र सम्भावना हुँदाहुँदै पनि राजनीति त्यतातिर केन्द्रित भएन भन्ने असन्तुष्टि हो अहिलेको।
हो।
र यो असन्तुष्टिमा अन्तर्राष्ट्रिय परिस्थिति पनि अब अप्ठ्यारोसँगले गिजोलिँदै आइराखेको छ भन्ने अर्को चिन्ता हो। यो चिन्ताभित्र निकास खोज्ने पङ्क्तिको हालत रासोपाको जस्तो भयो। यो परिस्थितिभित्र समाधान खोज्नेहरूको हालत प्रचण्डको जस्तो भयो।
हो, त्यहाँ के भयो त्यो म त्यसैमा आउँदै थिएँ ज्योति भाइ, के हो भन्नुहुन्छ भने हाम्रो समस्या नबुझेको, नेपाल नबुझेको।
त्यसकारणले अब सम्भावना र विकल्प के त भन्ने कुरा मैले तपाईँसँग
तपाईँ एउटा भन्नुहोस् त, अमेरिकाबाट यहाँ आउँछ राजनीति गर्न, हो कि होइन? उनीहरूको त ज्या जथा त ती छ नि, परिवार उता सबै छन्, यहाँ आएर राजनीति गर्छन्।
ती छ, परिवार उतै, स्वास्नी उतै कि छोराछोरी उतै, धन सम्पत्ति उतै।
अनि यहाँ आएर राजनीति गरेपछि के हुन्छ भने उनीहरूले नयाँ टेक्नोलोजी चाहिँ जानेको हुन्छ क्या। गाउँघरमा चटक देखाउँछ नि अघि, हामी गाउँमा अमेरिकाबाट आएर चटकवाला होइन कि हामीलाई नेपाल बुझेको नेपाली चाहिँ नेता चाहिएको हो।
जादुवालाले पुरै गाउँले भेला गरेर औषधि बेच्छ।
अस्तिसम्म यो के अरे 48 सालसम्म
अब त्यसका लागि गोजीमा, हरेक दलका गोजीमा छन् कार्यकर्ता, जनता, निकास कसरी हुन्छ त?
सुन्नुहोस्, छन् होइन। अब जब तपाईँको हावा हुन्डरी आउँछ नि, तपाईँले त झ्यालडोका लाउनुहुन्छ नि, नभए त तपाईँलाई नोक्सान त गर्छ नि घरको। विदेशी के अरे हाम्रो जियो पोलिटिक्स भनेको चिजै त्यही हो। अब त्यो परिवर्तनले हामीहरूलाई कि बगाएर लाएर जान्छ कि हामी त्यसमा सर्भाइभ गर्नुपर्छ। त्यो नेता खोजेको छ। मैले अहिले पनि बडा
तर अब नेताको जुत्ताको सोलबाट माथि निस्किन सकेनन् नि त कार्यकर्ता, यस्तो आलोचना छ।
नेतै हुन सकेनन् भने
केपी ओली, प्रचण्ड र शेरबहादुरका जुत्ताका सोलमा परेका छन् तिनका कार्यकर्ताहरू। अब कसरी जुत्ता मुनि छन् उनीहरू,
त्यो सोलले काम दिएन भनेदेखि सोल फेर्नुपर्छ नि, फेर्नुपर्छ कि पर्दैन? तपाईँको सोलमा दुलो पर्यो, तपाईँको सोल काम लागेन, तपाईँको सोलले तपाईँलाई दुखायो भने तपाईँ के गर्नुहुन्छ? कि जुत्ता फेर्नुहुन्छ कि सोल फेर्नुहुन्छ? मैले सोल फेर्नु भनेको मतलब के हो भने राजनीति गर्नलाई संस्था चाहिन्छ। त्यस कारणले कङ्ग्रेसका कार्यकर्ताहरूले हाई टाइम भयो, यो अब ढिलो भइसक्यो, सडकमा आउनुपर्ने यिनीहरू बुझेका यिनीहरू छन्, जानेका यिनीहरू छन्,
सत्तामा उनीहरू छन्, किन सडकमा आउनु?
होइन उनीहरू छैनन् नि। उनीहरू त कस्ता भए भन्नुहुन्छ भने आसाराम बाबुको अहिले के अरे संस्था चलिरहेको छ, ऊ जेलमा छ, हेर्नुहोस् चलिराखेको छ। अघि उसको रामपालको चलिराखेको छ, ऊ जेलमा छन्। अनि ऊ चाहिँ के अरे हाम्रो राम रहिमको चलिराखेको छ, ऊ चाहिँ जेलमा छन्। भनेपछि यो अन्धभक्तबाट हट्नु पर्यो। ऊ भगवान भएको भए हातको जादु देखाएर चाहिँ कतिवटा बाबाले चाहिँ सुन निकाल्छन् कि निकाल्दैन? सुन त्यस्तो चाहिँ अगर तागत थियो भनेदेखि त नेपालभरि सुन दिए त भइगयो नि, किन अर्को चिज गर्नुपर्छ, किन अर्को तपाईँलाई सुन खानी खन्नु पर्यो? त्यो सोचबाट निक्लिनु पर्यो। यो सबै तमासा हो। आजको 21st सेन्चुरीको सबैभन्दा कमालको चिज चाहिँ के छ भने तपाईँ चाहेर पनि लुकाउन सक्नुहुन्न। हेर्नुहोस् त, रवि लामिछाने अहिले जेलमा छन्, उनका हरेक पत्र पत्र खुल्दैछन्।
हिरासतमा छन्,
हेर्नुहोस्, भोलि म्याथप होला के होला, अहिले हिरासतमा छन्।
अब भोलि जेलमा जालान्, अहिले हिरासतमा छन्।
अघि तपाईँलाई म एउटा प्रश्न गर्छु ज्योति भाइ, अघि तपाईँको चोरीको खानतलासी गर्न तपाईँको घरमा पुलिस आयो है, खानतलासी गर्दा गर्दै तपाईँको फ्रिजमा चाहिँ लास भेटियो भनेर भने त्यो चाहिँ खानतलासी गर्ने, त्यसको चाहिँ जाँच गर्ने कि नगर्ने? म त फलानु चिज चोरीको मात्रै आएको थिएँ, यहाँ त लास भेट्यो, त्यसको त म गरौँ कि नगरौँ भनेर आफ्नो हाकिमलाई सोध्ने हो। त्यहाँ लास छ भने त्यहाँ क्राइम भएको छ भन्ने कुरो त अटोमेटिकली देखियो नि त। यहाँ एक खाले भन्छन् के अरे सहकारीबाट पैसा ल्याएको छैन, त्यस कारणले ऊ निर्दोष। म सुन्छु नि, घन्टौँ बोलिरहेछन्, डेली बोलिरहेछन्, हरेक 2 घन्टामा आइराखेका छ त्यस्ता भिडियोहरू। अघि ती प्रायोजित हुन् कि होइनन् त्यो उनीहरू नै जानु। तर मेरो प्रश्न के हो भनेर भने ठिक छ उनले पैसा ल्याएनन्, तर उनको सम्पत्ति बढेको छ कि छैन? एउटा हेर्नुहोस् त, उनलाई डिभोर्स गर्न र बिहा गर्नको लागि 50 लाख रुपियाँ त भरत जङ्गमजीले दिएको रहेछ। हालत के रहेछ? भरत जङ्गमजी आफै भन्नुहुन्छ कि रवि लामिछानेसँग पैसा थिएन। त अहिलेको चाहिँ सम्पत्ति शुद्धिकरणमा उसलाई पर्नुपर्ने कि नपर्ने?
जाँचबुझ गर्नुपर्ने कि नपर्ने? यो उही हो कि चोरीको माल खोज्न जाँदाखेरि लास भेटेको जस्तो कुरा। अब त्यो लासको त गर्नु पर्यो नि त। अनि यो त कस्तो हो भन्नुहुन्छ भने चटक देखाएर चाहिँ मान्छेले चाहिँ हामीले पैसा लिन्छन् नि त, चन्दा चटक हेरे बापतको जादु देखाउने, त्यस्तै हो। यिनीहरूले चटक देखाएर अमेरिकामा कसरी ठग्नुपर्छ, यो 21st सेन्चुरीको यो के अरे टेक्नोलोजीले चाहिँ यहाँ सबैले बुझेका छैनन्, आज पो तपाईँहरूले बुझाइदिँदै हुनुहुन्छ त। यस्ता मान्छेबाट देश चल्दैन, त्यो चाहिँ म सबैलाई भन्छु, त्यस्ता मान्छेको उसमा नलाग्नुहोस्। त्योभन्दा राम्रो दुर्गा प्रसाई हो, त्योभन्दा राम्रो दुर्गा प्रसाई हो। किन भन्नुहुन्छ भनेदेखि उनले समातेका कुरा त अहिले प्रमाणित भइसकेका छन् नि त।
तर पैसा त उनले पनि राम्रै लिएका छन् ब्याङ्कबाट, ऋण उनलाई राम्रै लागेको छ,
होइन होइन, ब्याङ्कको कामै पैसा दिनु हो। सुन्नु, ब्याङ्कको कामै पैसा दिने हो। ब्याङ्कले औकात हेरेर पैसा दिन्छ। यहाँ त के छ भन्नुहुन्छ भनेदेखि बिना धितो र बिना साइनको पैसा आएको छ, त्यो त ठगी होला नि त।
बिना धितो दिएर ठगियो।
तपाईँ चारजना मिलेर एउटा खसी चोरेर आयो, ल्यायो कसैले, चारजना मिलेर काटेर खानु हो भने मैले त खाएको मात्रै हो, चोरेको चाहिँ होइन भनेर भनेपछि तपाईँ चारैजना मिलेर खाएको चोरेको त ठहर्छ कि ठहर्दैन? दुईजना चोर्न गए, दुईजनामा एकजनाले दाउरा लिएर आयो, तपाईँले पानी तताउनु भयो, दुईजनाले चोरेर ल्याए, एउटाले काट्यो, त्यसलाई भूत ल्यायो, त्यसलाई टुक्रायो, त्यसलाई पकायो, अनि खाने चारजना भइसकेपछि त्यो खसी चोर चाहिँ कतिजना भयो मलाई भन्नुहोस् त। अनि के तर्क गरेको यो? यस्तो तर्क गर्ने हो? आज हेर्नुहोस् त, के अरे ट्रम्प र ह्यारिसको चुनाव भइराखेको छ। अहिले सबैभन्दा ठुलो कुरा त्यहाँ के छ भने यो 21st सेन्चुरीमा तपाईँले लुकाएर लुक्न सक्दैन भन्ने कुरा त त्यहाँका त एक्सपर्टहरूले भनिराखेका छन् नि, कमेन्टेटर त त्यहाँ पनि छन् नि त। जस्तो तपाईँ हामीसँग लिनुहुन्छ, त्यहाँ पनि त सिएनएनमा बोल्ने, अल जजिरामा बोल्ने, बिबिसीमा बोल्ने त एक्सपर्टहरू त छन् नि। उनीहरू के भन्दैछन् भनेदेखि अबको दुनियाँ ट्रान्सपेरेन्ट हो। आज तपाईँ यहाँ हेर्नुहोस्, तपाईँको यी जति पनि फोन कल भएको छ, जतिवटा पैसा ट्रान्ज्याक्सन भएको छ, यो डिजिटल वर्ल्ड, यो तपाईँको अहिलेको टेक्नोलोजी आउँदाखेरि त्यो सबै ट्रान्सपेरेन्ट छ। भोलि तपाईँ आश्चर्य नमान्नुहोस्, यो भू राजनीति अनुसार देशलाई सम्हाल्न सकेन भनेदेखि त्यस बेलामा जीबी राई आइदिन्छ। यहाँ जीबी राईलाई ल्याइदिन्छन्, जसरी त्यो झालाई ल्याइदियो। झा आफू खुसी आएको हो, झालाई कहाँ थियो तपाईँ भन्नुहोस् न, नेपालभित्र समातेको हो होइन नि। उसले आइदिइसकेपछि यी सबैले कहाँ कति पैसा लिएको छ, कोसँग बसेका छन्, कति कति ठाउँमा गर्लफ्रेन्ड राखेका छन्, त्यो सबैको रेकर्ड छ नि त। त्यस बेला के हुन्छ हो? अब चाहिँ अगर नेता जन्मेन, नेता अगाडि आएन, मैले तपाईँलाई दुईवटा इक्जाम्पल, तिनवटा इक्जाम्पल दिने गरेको छु। एउटा अफगानिस्तानको, एउटा अफगानिस्तानपछि श्रीलङ्का आयो, त्यसपछि तपाईँको बङ्गलादेश आयो। अफगानिस्तानमा त उग्रवादीहरूकै कब्जामा गयो, अमेरिकनहरू भाग्नु पर्यो, जो अहिले दुनियाँमा सबैभन्दा बलियो भन्छ। $3 ट्रिलियन खर्च गरेको छ। ट्रिलियन भनेको 1000 अरबको 1 ट्रिलियन हुन्छ। 3000 अरब डलर त्यहाँ खर्च गरेको रहेछ र पनि आतङ्कवादीहरू, उग्रवादीहरूको चुङ्गुलबाट बचाउन सकेन। नभए त अफगानिस्तान त सभ्य राज्य थियो नि त। एउटा हालत त्यो हुन सक्छ नेपालको, अर्को हालत अहिले बङ्गलादेशको जस्तो हुन सक्छ। हेर्नु, त्यहाँ सरकार पल्टियो, अहिले एउटा नयाँ किसिमको सरकार आयो, त्यसले गर्दाखेरि पनि अहिले त्यहाँ शान्ति भएको छैन। त्यो चिज नेपालमा आउन सक्छ। त्यहाँ अहिले ट्रम्पले त्यो वक्तव्य दिने बित्तिकै आर्मी ठन्डाराम भयो नि, आर्मीले चाहिँ के अरे टेक ओभर गर्न सकेको छैन हेर्नुहोस् बङ्गलादेशमा। अर्को छ श्रीलङ्का, त्यहाँ के भयो भन्नुहुन्छ भने चोरलाई भगाए, सिस्टम रह्यो।
पार्टी रह्यो, सिस्टम रह्यो। बङ्गलादेशमा सिस्टम रहेन, त्यहाँको ब्युरोक्रेसी गयो, आर्मी निश्चय भयो, के अरे न्यायालय गयो, उतापट्टि उग्रवादी। अब तिनवटामा कुन चाहिँ रोज्ने नेपालीले? यो नेपालीको काम हो, नेपाली सबैले रोज्न सक्दैन नि। तर 9.5 लाख ती कङ्ग्रेसका कार्यकर्ताले रोज्नु पर्यो, 5.5 लाख यो एमालेका रेजिस्टर कार्यकर्ताले रोज्नु पर्यो, प्रचण्डका कार्यकर्ताले रोज्नु पर्यो, रवि लामिछानेका कार्यकर्ताले रोज्नु पर्यो, मलिसेका कार्यकर्ताले रोज्नु पर्यो। कुन यो तिनवटा कुन चाहिँ चाहिने हो? सिस्टम बसेर आफू बाँच्ने हो भने श्रीलङ्काको सिस्टम चाहियो, यिनीहरूलाई भगाउनु पर्यो, त्यसमा आर्मीले साथ दिन्छ। होइन भन्नुहुन्छ भनेदेखि ठ्याक्कै तपाईँहरूले गर्न सक्नु भएन, यिनीहरू आएनन् भनेर भने अफगानिस्तान भएर यहाँ उग्रवादीहरूको आउँछ। त्यस बेलामा आधी चाइनाले लिन्छ आफ्नो बोर्डर आम्ने सामने, किनभने 150 किलोमिटरको छ। तपाईँ म एउटा कुरा भन्छु जोशी भाइ, 7 सालमा कसले के अरे अग्रपङ्क्तिमा बस्यो? कङ्ग्रेस हो नि, कङ्ग्रेसको नेतृत्वमा भएको हो नि। 46 साल कसको नेतृत्वमा? इन्डियनहरू आयो, सबै आयो, त्यो आफ्नो ठाउँमा छ। तर नेतृत्व नेपालमा कसले गर्यो? कङ्ग्रेसले गर्यो। 62 सालमा कसले गर्यो? कङ्ग्रेसले गर्यो। आज यो आज कति 81 साल हो, 81 सालको परिवर्तन गर्ने हो भनेर भने ती एमालेका 5.5 लाखलाई देशको लागि उभिनको लागि यी 9.5 लाख कङ्ग्रेसिया बाहिर निक्लिनु पर्यो नि। त्यो 9.5 लाखबाट चाहिँ अहिले 2 लाख ने कङ्ग्रेस चाहिँ बाहिर सडकमा आउँछ, एमालेका आउँछन्। देशको माया छ नि तिनीहरूलाई, तिनीहरू जाने भए उहिले गइसक्ने थिए नि, तिनीहरूको रुट त यहीँ छ नि त। भनेपछि यो किन निक्लिँदैन? यो निक्लिएन भनेदेखि मैले देख्दैछु त्यो भयो भने, निक्लियो भने यही हाउसबाट पनि केही न केही एउटा नयाँ सिस्टमको लागि एडहक भन्छन् नि, एउटा टाइम फ्रेमको लागि गर्ने, त्यो निक्लिन सक्छ र चुनावमा गएपछि फ्रेस म्यान्डेटमा जानु पर्यो। यो जुन सहमतिको दस्तावेज भनेर हामीलाई बिना संविधान यिनीहरूले तिनजनाले जुन शासन गरे त्यसको अन्त गर्ने तागत नेपाली जनतामा खोज्ने हो भने ती 9.5 लाखमा छ, त्यो 5.5 लाखमा छ। तिनीहरू आएपछि सरल रूपले चाहिँ श्रीलङ्का जस्तो भएर जान्छ र फेरि हामी समृद्ध हुन्छौँ। होइन भनेदेखि चाहिँ बङ्गलादेशको जस्तो भएर आउँछ र यहाँ इन्डिया र चाइनाले एउटा इलेक्सन गर्छ र यी सबै पार्टी पनि तहस नहस हुन्छ, त्यस्तो अवस्था आउँछ। हेर्नु,
कुन रोज्ने नेपालीले रोज्नुपर्ने स्थिति आयो होइन?
हामीले रोज्ने होइन, यी 9.5 लाखले।
दलका कार्यकर्ताहरूले,
कङ्ग्रेसका कार्यकर्ता किन अब यिनीहरूले दोष लिनुपर्छ? यो 30 करोड 30 खरब जुन हामीलाई लोन भएको छ, ऋण भएको छ, त्यसको हिसाब नगर्ने। एउटा लामिछानेको 65 करोडको चाहिँ निकाल्दाखेरि हिसाब किताब खोज्दाखेरि 3 खरब चाहिँ लुटिएको देखियो। यो 30 खरब जुन चाहिँ हामीलाई अहिले लोन छ त्यो पैसा कहाँ गयो? शेरबहादुरको भुँडीमा कति गयो, कङ्ग्रेसको भुँडीमा कति गयो, एमालेको भुँडीमा कति गयो, के अरे माओवादीको भुँडीमा कति गयो, मधेसीको भुँडीमा कता गयो? यी काठमाडौँका घर जुन बनेका छन्, मलाई सोध्नुहुन्छ भने त्यो 30 खरबको पैसाको ले नै बनेको छ 80% घर। त्यसको हिसाब कसले खोज्ने? तपाईँ हामीले खोजेर त पाउँदैनौँ नि त। त्यो खोज्नुपर्छ ती पार्टीका मान्छेले, आफ्नो बसलाई सोध्नु पर्यो। आफ्नो जुन चाहिँ राम रहिम भनेर चाहिँ पूजा गरेर बसेका छन्, त्यो राम रहिम त जेल जानु पर्दो रहेछ नि।
यी राजनीतिका राम रहिमहरूलाई प्रश्न गर्नु पर्यो भन्ने तपाईँको।
हो, आशारामहरूलाई यिनीहरूलाई नहटाइकन हुँदैन। त्यो तपाईँ हामीले जनताले होइन कि जनताले गरेनन् भने यो यिनीहरूले गर्नुपर्छ, यी कार्यकर्ताले गरेनन् भने विदेशीले गर्छ। त्यही हो विदेशी हात भनेको।
हस्, समय दिनुभयो, प्रश्न कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।